दौडनुहुने निवर्तमान वडा नम्बर 3 का अध्यक्ष शेरबहादुर थापाज्यू, यहाँ पाल्नुहुने म्याग्दे गाउँपालिका स्तरीय सम्पूर्ण राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यहाँ पाल्नुहुने सम्पूर्ण आमा समूह, युवा क्लब लगायत सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सम्पूर्ण यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि पाल्नुभएका सम्पूर्ण महानुभावहरू, आज म हर्षले विभोर भएको छु। यो क्षेत्रका जनतालाई स्वास्थ्यमा पहुँच पुर्याउनका लागि हिजोका दिनमा गाउँघर क्लिनिक हुँदै कहिले एउटा घर कहिले अर्को घर गरेर सेवा प्रदान भइरहेकोमा यो खालको सेवालाई एउटा थायी रूपमा सञ्चालन गर्नुपर्दछ भन्ने उद्देश्यका साथ जग्गा प्रदान गरी सतत आयु, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै जग्गादाता आदरणीय दधिराज श्रेष्ठ, कमला श्रेष्ठ, बहिनी ज्वाइँ, छोरी ज्वाइँ लगायत सम्पूर्णलाई म मेरो वडा नम्बर 1 र म्याग्दे गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूले असाध्यै ठुलो धर्म कमाउनु भएको छ। मानव जीवनमा चाहिने उपचारको एउटा स्वास्थ्य चौकीलाई 9 आना 2 पैसा जग्गा प्रदान गरेर आज यो संरचना निर्माण भएको छ। आजका दिनदेखि यो ठाउँमा त्यो सेवा प्रदान भएर अगाडि बढ्नेछ। यो ठाउँको विकास यसरी नै हुँदै जाने हो। यो ठाउँ असाध्यै महत्त्वपूर्ण छ। लोचे डाँडा मोटर मार्गको फेसमा रहेको यो सामुदायिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी यहाँहरूको काखमा छ। यहाँहरूले यो सामुदायिक स्वास्थ्य केन्द्रलाई तपाईहरूले माया, ममता, सम्मान गर्न यहाँका स्थानीय बासिन्दाहरूलाई म अनुरोध गर्न चाहन्छु। यहाँबाट हुने सेवा प्रवाहमा यहाँहरू नियमित रूपमा आउने, सेवा लिने, यहाँबाट भएका तपाईहरूलाई उपलब्ध हुने सेवाहरूमा प्रभावकारिता रहेको नरहेको यो तपाईहरूले ज्ञान गर्नुहुनेछ भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यस्ता सहयोगी मनका धनी व्यक्तित्वले जुन यो 9 आना 2 पैसा जग्गा दान गरेर यो महत्त्वपूर्ण कार्यमा सरिक हुनुभयो, त्यसरी नै म्याग्दे गाउँपालिकाले भोलि पनि यस्ता सामुदायिक संस्थाहरू निर्माण गर्नका लागि आवश्यकता पर्यो भने म आवश्यकता परे अनुसारको जग्गा उपलब्ध गराउन चाहन्छु भनेर जुन उद्घोष गर्नुभयो, यहाँलाई हार्दिक सम्मान व्यक्त गर्न पनि चाहन्छु। यस्ता सहयोगी मनहरूले गर्दा नै आफ्नो ठाउँको विकास हुने हो, त्यो ठाउँ अगाडि बढ्ने हो। हामी सबैले दधिराज श्रेष्ठको उदारतालाई मध्यनजर गर्दै भोलिका दिनमा हुने विकास निर्माणका कार्यहरूमा हामी बाटो घरमा लैजान खोज्छौँ। बाटो चाहियो, तर 3 मिटर 4 मिटर जमिन दिन पनि हामी हिचकिचाउँछौँ। त्यसो हुँदा म त्यस्ता आदरणीय मित्रहरूलाई जसरी दधिराज श्रेष्ठले जग्गा दान गरेर यो स्वास्थ्य इकाइ भवन निर्माण भयो, त्यसरी नै आफ्नो ठाउँको विकास निर्माणका लागि हामी पनि त्यही ढङ्गले लाग्नुपर्छ भन्ने एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ। त्यो कुराहरू यहाँहरूले मनन गरेर यो किलचोक क्षेत्र लगायत म्याग्दे गाउँपालिकाको यो वडा नम्बर 3 मा रहेको किलचोकको समग्र विकासका लागि यहाँहरू समाहित हुनका लागि पनि अनुरोध गर्दै, समय धेरै गुज्रिसकेको छ। हाम्रो कोल्ड स्टोरको भवन उद्घाटन कार्यक्रम पनि छ। त्यसो हुँदा मैले कति पनि धेरै समय यहाँहरूलाई नलिकन यो कार्यालयबाट हुने सेवा चुस्त दुरुस्त र पारदर्शी ढङ्गले अगाडि बढ्नका लागि दोहोरो पक्षको आपसी समझदारीमा हुँदै जाओस् र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।